बहिनीलाई चाहिँ स्वागत छ मेरो ब्लगमा, प्रणिल लामा ब्लगमा।
धन्यवाद दाइ। काम चाहिँ गर्नुपर्छ, दुःख चाहिँ गर्नुपर्छ, दुःख अनुसार अब त्यही सुख छ।
मेनली कामको दुःख चाहिँ कस्तो छ? काम चाहिँ गरेकै गर्नुपर्छ होइन त?
काम त गर्नुपर्छ, काम त गर्नुपर्छ। सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला, धन्यवाद। लाइक सब्सक्राइब गरिदिनु होला, धन्यवाद।
हस्,
3 नम्बर गेट 3 आर्मीको अगाडि चाहिँ तपाईँहरू हाम्रो रोयल इन्डियन नेपाली रेस्टुरेन्टमा खाना खान, अरू केही चिज खान आउनु सक्नुहुन्छ।
म यहाँनिर चाहिँ यो नेपाली रेस्टुरेन्ट रहेछ। नेपाली रेस्टुरेन्टमा चाहिँ म खाना खान छिर्दैछु। हेर्नुहोस्, कोरियामा नेपाली रेस्टुरेन्ट यस्तो हुन्छ। म चाहिँ जाँदैछु, भोक लागेर पुरै फ्याँक भएको छ कि, अनि यसो खानेकुरा के रहेछ टक्क खानु पऱ्यो। यहाँ चाहिँ where are you from?
I'm from Pakistan.
Pakistan.
Yes.
Hello, सलाम वालेकुम।
Walaikum assalam.
के?
Nepali brother.
Yeah, I'm Nepali. उहाँ चाहिँ पाकिस्तानबाट चाहिँ साथी हुनुहुन्छ। Say hello, say hello.
How are you guys?
All you guys subscribe this channel.
Hello brother, hello. Subscribe this channel and support my brother.
Yeah, you also subscribe.
Okay.
Okay, Pranil Lama.
What's your name?
आज चाहिँ मैले यहाँ पाकिस्तानको साथी चाहिँ भेटेको छ। पाकिस्तानी साथीले चाहिँ मेरो भ्लगलाई सब्सक्राइब गर्नु भन्दैछ। PRA.
Okay brother.
Okay, thank you, thank you very much.
Okay brother.
Yeah, okay.
Carry on.
ल, एउटा पाकिस्तानी साथीले चाहिँ सब्सक्राइब गरेको छ मेरो च्यानललाई। अब यस्तै हुन्छ बाहिर निस्किँदाखेरि कहिलेकाहीँ कता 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 भेटिरहन्छ। यहाँ चाहिँ नेपाली रेस्टुरेन्ट ट्याक्क लगाएर, अनि यहाँ चाहिँ म छिर्दैछु। यहाँ यसरी बसेर खानै राख्नुभएको छ। चाहिँ नेपाली रेस्टुरेन्ट ट्याक्क लगाएर। उहाँ चाहिँ हाम्रो नयाँ साथी, अब चिनजान गरौँ न है। म प्रणिल लामा,
म चाहिँ हरिकुमार।
हरिकुमार खड्का, घर खोटाङ। तपाईँलाई भेटेँ, खुसी लाग्यो। नेपाली रेस्टुरेन्ट कोरियामा चाहिँ यस्तो हुन्छ। अब म चाहिँ बिहानदेखि पुरै खाजा मात्रै खाएर निस्केको, खाना पनि खानु पाएको थिएन, त्यही भएर चाहिँ एकदम भोक लागिरहेछ। यहाँ चाहिँ खानेकुरा अर्डर गरेर खाएर निस्किन्छु। अब घर पनि टाढै छ, यहाँबाट 2.5 घन्टा जति लाग्छ। ल हेर्दै गर्नु होला। अब यो खानेकुरा चाहिँ अर्डर गर्नु पऱ्यो, के चाहिँ पाउँछ होला सर?
के खाना खाना।
ल फाइनल्ली ट्याक्क लगाएर भात पनि आएको छ। चट्ट हेर्नुहोस्, कोरियामा यसरी चट्ट लगाएर चाहिँ नेपाली खाना चाहिँ खाँदैछु। अब चाहिँ दरो बजाइन्छ। अब यो स्पेसल खानाको लागि रेस्टुरेन्टसम्म ल्याउनु हुने हाम्रो साथी हुनुहुन्छ यता, उहाँलाई चाहिँ विशेष धन्यवाद।
म चाहिँ चिया पिउँदैछु।
उहाँ चाहिँ चिया पिउँदै हुनुहुन्छ, उहाँले चाहिँ अघि भर्खर लिनुभएको अरे, त्यही लिनु भएन। अब म चाहिँ लिनु सुरु गरेँ है त साथीहरूले, हेर्दै गर्नु होला। खाना चाहिँ यो धेरै मिठो छ, झ्याम झ्याम खाँदैछु म। कराईमा चाहिँ सानो कराईमा मासु। ल साथीहरू, मैले चाहिँ ट्याक्क लगाएर सबै खानासाना खाएँ। अब पेट चाहिँ टन्न भयो। अघि चाहिँ भोक लागेर प्याक प्याक भइरहेको थियो, अब चाहिँ टन्न भएँ, खाएर पनि सकेँ। हाम्रो यहाँ चाहिँ सम्भवतः नेपाली बहिनी हुनुपर्छ, सायदै स्टुडेन्ट नहोला। उहाँसँग चाहिँ यसो छोटो वार्तालाप गर्छु म, हेर्नु होला। अब नेपालबाट स्टुडेन्टमा आउनुहुन्छ, के कस्तो दुःख सुख कस्तो छ, गाह्रो कस्तो छ भन्ने कुरा चाहिँ यसो भयो भने बहिनीसँग चाहिँ यसो हल्का कुरा गर्छु। बहिनीलाई चाहिँ बोलाएको छु, सम्भवतः स्टुडेन्ट होला। आउनु मिल्छ त दाइ? म भित्र आएँ ल। यहाँ चाहिँ अब नेपाली रेस्टुरेन्टमा चाहिँ यस्तो खानाहरू चाहिँ कोरियामा यसरी तयार हुन्छ होइन। अब यहाँ चाहिँ हाम्रो बहिनी हुनुहुन्छ,
कोरियन होइन हौ त, इन्डियन नेपाल।
इन्डियन नेपाल सबै हुँदो रहेछ। बहिनीलाई चाहिँ स्वागत छ मेरो ब्लगमा, प्रणिल लामा ब्लगमा।
धन्यवाद दाइ।
बहिनीको शुभ नाम?
मेरो नाम चाहिँ मुना राई हो।
मुना राई। घर चाहिँ खोटाङ भन्ने चाहिँ मलाई थाहा पाइसकेँ। बहिनी स्टुडेन्टमा आउनुभएको, अनि स्टुडेन्टमा आउनुभएछ, कति भयो यहाँ आउनुभएको?
हजुर। म यहाँको चाहिँ अब मार्चमा 1 इयर कम्प्लिट हुन्छ दाइ।
1 इयर कम्प्लिट हुन्छ।
हजुर।
अनि भनेपछि कस्तो रहेछ त नेपालबाट देख्नुभएको कोरिया र यहाँको कोरिया?
होइन, म त एक्सपेक्ट गरेको भन्दा त राम्रै लाग्यो हुन त।
राम्रै लाग्यो।
हजुर, अब धेरै चिनेको पनि भयो अनि खोटाङको दाईहरू यताउता भएर पनि सजिलो भयो हुन चाहिँ।
दाइ एकछिन फर्काउनु त। तपाईँले चिनेको दाइहरू भएर चाहिँ अलिक सजिलो भयो।
चिनेको अब कोरियामा चिनेको हुनुहुन्छ भने चाहिँ आफन्त हुनुहुन्छ, यताउता हुन्छ नि, अब गाउँठाउँको मान्छे हुनुहुन्छ भने चाहिँ आफूलाई सजिलो हुन्छ, जे होस् नेपालमै भए जस्तै फिल हुन्छ। अब सुरु सुरुमा आउँदा अलिक नचिन्दा चाहिँ अलिक हजुर।
गाह्रै हुन्छ होइन। अब स्टुडेन्टले चाहिँ भन्छ नि अब कलेजले पनि काम गर्ने टाइमहरूदेखि हरेक चिज बस्ने खाने अलिक गाह्रो हुन्छ भन्छ, के कस्तो छ?
त्यो त अब दाइ कलेजले त भन्छ, अब त्यो जुनै पनि देशमा त्यही हो, तर अब अलिकति स्टुडेन्टले रुल चाहिँ फलो गरिँदैन, त्यस्तै हो।
ल बहिनी, अब कोरियामा एक वर्ष भएछ, अब आगामी दिनको लागि यहाँलाई धेरै धेरै शुभकामना। अनि लास्टमा यो नेपालबाट स्टुडेन्टमा आउँछु गर्छु भन्ने साथीहरूको लागि चाहिँ तपाईँको के छ दुई शब्द राख्नु?
धन्यवाद दाइ। होइन, अब गर्छु नै भनेर आउनुहुन्छ भने चाहिँ कोरिया एकदमै राम्रो छ, एकदम फ्यामिली जस्तै, अब यता सबैजना फ्यामिली जस्तै हुनुहुन्छ। अब यति अब काम चाहिँ गर्नुपर्छ, दुःख चाहिँ गर्नुपर्छ, दुःख अनुसार अब त्यही सुख छ।
मेनली कामको दुःख चाहिँ कस्तो छ? काम चाहिँ दह्रै गर्नुपर्छ होइन त?
काम त गर्नुपर्छ।
ल ठिक छ। अब यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद भन्दै लास्टमा मेरो यो हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you दाइ, धन्यवाद तपाईँलाई। सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला, धन्यवाद।
हस्, धन्यवाद बहिनी। ल ल, हाम्रो बहिनीले चाहिँ एकदम राम्रो कुराहरू सुनाउनु भयो। हेर्नु होला, तपाईँहरू पनि स्टुडेन्टमा आउँदै हुनुहुन्छ भने यसरी नै अलि स्ट्रङ भएर आउनु होला, काम चाहिँ दह्रै हुन्छ, यस्तै हो। ल दाइलाई पनि धन्यवाद है मलाई भित्र छिर्नु दिनुभएकोमा। यहाँ बिलिङ गर्नु जाँदैछु म, के कति आयो होइन? कति भयो बहिनी?
तपाईँको दाइ
होइन कहाँ त्यसरी हुन्छ। अनि यहाँ बहिनीले हिसाब गर्दै हुनुहुन्छ।
18,000।
ए हुन्छ हिलिन्दा बहिनीले ट्याक्क लगाएर यसरी स्क्रिनबाट चाहिँ पैसा काट्दै हुनुहुन्छ। ल दाइ चाहिँ भित्र डङ डङ मासु काट्दै हुनुहुन्छ। जे होस् खाना चाहिँ एकदम मिठो रहेछ। हाम्रो रेस्टुरेन्टको नाम चाहिँ के भयो?
यता
रोयल भन्दा भयो नि होइन?
हजुर, रोयल इन्डियन
ल कोरियामा रहनु हुने साथीहरूले चाहिँ यदि यो दोङदेमुनतिर आउनुभयो भने चाहिँ यो रोयल रेस्टुरेन्टमा चाहिँ आउनु होला।
जिएमएको अगाडि आउनु सक्नुहुन्छ।
जिएमएको अगाडि भन्नु त बहिनी? अँ जिएमएको अगाडि।
3 नम्बर गेट जिएमएको अगाडि चाहिँ तपाईँहरू हाम्रो रोयल इन्डियन नेपाली रेस्टुरेन्टमा खाना खान, अरू केही चिज खान आउनु सक्नुहुन्छ।
ल यहाँ चाहिँ एकदम मिठो रहेछ। ल साथीहरू, तपाईँहरू पनि अब यसरी दोङदेमुनमा आउनुभयो भने चाहिँ टक्क लगाएर यहाँ मिठो पाउँदो रहेछ।
हाम्रो दाइलाई पनि देखाइदिएँ।
मैले नि मिठो मानि खाएँ। हाम्रो मिठो बनाउने दाइ चाहिँ यता हुनुहुन्छ। दाइ ल धेरै मिठो बनाउनु भएछ, मजाले खाएँ होइन। कोरियामा रहने सम्पूर्ण साथीहरू चाहिँ यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो यतातिर आउने काम पऱ्यो भने चाहिँ मिठो खानको लागि चाहिँ यो रोयल रेस्टुरेन्टमा चाहिँ छिर्नु होला। बहिनीलाई चाहिँ मलाई अचम्म पाराले हेर्दै हुनुहुन्छ त्यताबाट त्यताबाट। ल भन्दै म चाहिँ लाग्छ। हस् दाइ, धन्यवाद। हस् बहिनीलाई, हस् ल साथी है, ल ल हुन्छ, पछि भेट्दै गरौँ है।
हस्, धन्यवाद दाइ।
ल बाई बाई। ल यसरी चाहिँ म अब अँध्यारो अँध्यारो भइसक्यो, अब चाहिँ घर लाग्ने हो, टन्न खाइयो। यस्तै छ। तपाईँहरूलाई यो भिडियो चाहिँ के कस्तो लाग्यो, त्यसलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ बिदा हुन्छु। स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि यस च्यानललाई हेर्दै गर्नुहोला भन्दै आजलाई चाहिँ जय नेपाल।